आज चाहिँ बाढी हेर्न हिँडेको है।
कता कता कता?
म चाहिँ अगाडि पहाड बस स्ट्यान्डसम्म गएर अनि यस्तो माथिल्लो साइडबाट जान्छु।
Children homes.
माछा रहेछ,
माछा।
छ माछा।
अनि।
यो यो। यो चाहिँ टाँकीको रुख पनि देख्न पाइयो यहाँ।
है आमा नमस्ते। टाँकीको रुख नि देख्न पाइयो भनेको क्या यहाँ इटेरीमा।
ए टाँकी गरौँ, उयो टाँकी हो त्यो पल्लो चाहिँ के होइन, यहाँ छ अहिले मधेसमा थुप्रै, उतो पनि छ मरो, उतो पनि छ
टाँकी होइन र? नत्र पहाडमा मात्रै देख्न पाइन्छ नि त। मधेसमा पहाड कता तपाईँहरूको?
हाम्रो खोटाङ।
ए
बाबुको
मेरो शङ्खसभा
के थरी हुनुभयो?
लामा कार्की।
घर कता यसै
यहाँ घर छैन, माथि पहाडै हो। त्यो पर मन्दिर होइन?
हजुर, मनोकामना मन्दिर
ए ल,
के को लागि हिँड्नुभएको बाबु?
मर्निङ वाक हिँड्दैछु।
यसो फोटो खिच्दै हेर्दै
हजुर हजुर, यहाँबाट उता अगाडि बाटो निस्किन्छ।
छ बाटो त छ, उतो त्यो पल्लो सानो ठुलो मेन बाटो
ल यहाँ पर मनोकामना मन्दिर, जुनेलो पनि छ कि क्या हो? जुनेलो पनि देख्न पाइयो। गजब। आँप कटहर विकासी घाँस, पुरानो घर रहेछ जमानाको। बर पिपल, आहा कस्तो गजबको। ऊ पारि गौशाला जस्तै म गौशाला जान्छु नि। यो चाहिँ चाँदनी चोक रहेछ। यो यहाँदेखि छ कि यो पारी जाने बाटो यहाँ कि छ? पारी जाने
अँ हुन्छ, त्यताबाट
यहाँदेखि जाँदा हुन्छ?
हुन्छ,
हिलो हिलो छ होला नि त फेरि।
ठुलै छ होला। त्यता पनि अहिले झन् बाढी आइरहेको होला,
होइन होइन, यो पुलमा जाने कताबाट हो?
यता पनि जाँदा हुन्छ।
यहीँबाट जाँदा हुन्छ।
हुन्छ।
ल thank you. यो चाहिँ ताल तलाई जाने बाटो थियो। म चाहिँ गौशाला पुल, वाह कस्तो दामी देखिएको यार पुलमा। ओहो, अब भोलिको दिनमा डुबेर मर्ने भनेको यतै यो यहीँको मान्छेहरू हुने फेरि। यहाँ मलाई जहाँसम्म लाग्छ यो मान्छेले घेराबारा गरे जस्तो छ, अलिकति पनि देख्नै हुँदैन खोलाको छेउछाउ। अहिले काठमाडौँ तहस नहस भएको छ, यस्तै त थियो नि काठमाडौँ पनि पहिले त्यो खोला छेउ। अहिले खोलैसम्म घर बनाएछन्, मरुन बाल भएन मलाई त। किनभने पहाडमा त्यत्रो ठाउँ खाली छ, खाँदिएर बस्नु पऱ्यो सबैले सहरमा। यस्तै थियो पहिले काठमाडौँको त, बागमती छेउ यस्तै त थियो नि सबैतिर। अहिले खोलाको छेउसम्म यस्तो डिल लगाएर बसेका छन्। तिनीहरू नमरेर को मर्छ त नि।
नेपालकै ठुलो गाई काँस गाडी ढाकी सुनलतरी रिभर साइड।
हेर्नु खोलालाई यसरी पर्खाल लाएर यता यता ल्याएको।
निकाल्ने।
निकाल्ने।
साला फेरि गएछ यार। खत्तम यो चप्पलले त बर्बाद पार्ने रहेछ।